निर्वाचनको निम्ति इपिसेन्टर मानिएको झापामा सुरक्षा व्यवस्था कडा पारिएको छ। स्थानीय प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी सहित 9000 सुरक्षाकर्मी परिचालन गर्दै 285 मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील वर्गीकरण गरी 3 तहको घेराबन्दी सुरक्षा लागू गरेको छ। एक रिपोर्ट। निर्वाचनको सम्मुखमा झापामा चुनावी सुरक्षा कडा पारिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी सहित 9000 सुरक्षाकर्मी परिचालन गरेको छ। नेपाल प्रहरीले झापाको सुरक्षा संवेदनशीलतालाई विश्लेषण गरी झापा र इलामको समन्वय गर्ने गरी प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी सहित ठूलो संख्यामा प्रहरी परिचालन गरेको छ। 285 मतदान स्थल रहेको झापामा 43 वटा मतदान स्थल सामान्य, 147 संवेदनशील र 95 वटा अति संवेदनशील मतदान स्थल रहेका छन्। सुरक्षाका लागि मतदान स्थलमा जाने कर्मचारीसँगै सुरक्षाकर्मी पनि परिचालन गरिसकिएको जनाइएको छ। नेपाल प्रहरी पहिलो, सशस्त्र दोस्रो र नेपाली सेनाले तेस्रो घेरामा रहेर सुरक्षा दिनेछ। तीनै तहका सुरक्षा निकायले संयुक्त गस्ती र पेट्रोलिङ गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र खड्काका अनुसार अन्य समयभन्दा निर्वाचनका समयमा दोबर प्रहरी परिचालन गरिएको छ। तीनवटै सुरक्षा निकायले एकीकृत सुरक्षा योजना 2082 अनुसार काम गरिरहेको उहाँले जानकारी दिनुभयो। 5वटा निर्वाचन क्षेत्रका लागि 90 जना उम्मेद्वार जनमत परीक्षणका लागि चुनावी मैदानमा छन्। यहाँ 3,58,346 पुरुष, 3,55,183 महिला र 8 अन्य गरी 7,13,537 मतदाता रहेका छन्, जसमा 50,226 नयाँ मतदाता थपिएका हुन्। झापामा कुल 285 मतदान स्थल र 815वटा मतदान केन्द्र रहेका छन्। यी मतदान स्थल र केन्द्रमा 10% बढी मतपत्र पुगेका छन्। यसपटकको निर्वाचनमा 4,945 स्थायी कर्मचारी खटिएको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। त्यस्तै 2,445 जना स्वयंसेवक खटिएका छन्। उनीहरू सशुल्क कर्मचारी हुन्। स्थायी कर्मचारी 8 दिनका लागि निर्वाचनमा खटिएका हुन् भने स्वयंसेवक 3 दिनका लागि खटिएको जनाइएको छ। यसपटक मतदान सम्पन्न भएपछि मतगणना सुरु भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गर्ने तयारी भइरहेको निर्वाचन कार्यालय झापाले जनाएको छ। झापाका 5वटै निर्वाचन क्षेत्रको मतगणना सम्बन्धित निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। यसका लागि आवश्यक तयारी सकिएको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। कार्यालयका अनुसार मतगणना स्थलमा सीसी क्यामेरा जडानदेखि तारजाली लगायत सम्पूर्ण तयारी सकिएको छ। मतगणनामा तालिम प्राप्त 300 कर्मचारी खटिने जनाइएको छ। यसपटक 5 भन्दा धेरै स्थानमा मतगणना गरिने तयारी गरिएको छ। यसैगरी भारतसँग 144 किलोमिटर खुला सीमा जोडिएको नेपालको पूर्वी नाका झापामा 72 घण्टाका लागि सीमा सिल गरिएको छ। निर्वाचनका बेला हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न यो निर्णय गरिएको बताइएको छ। मंगलबार बिहानैदेखि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरू बाक्लो रूपमा परिचालन भएका छन्। सीमा क्षेत्रमा नेपाली र भारतीय सुरक्षाकर्मी आफ्नो देशतर्फ तैनात भएका छन्। निर्वाचनको समयमा 72 घण्टा सीमा क्षेत्र सिल गरिन्छ।